मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। राजनैतिक दलहरूका लागि महाधिवेशन आफैले आफूलाई अनुमोदन गर्ने, नवीकृत गर्ने त्यस्ता कडीहरू हुन्। नेकपा एमालेको एक वर्ष पश्चात आफ्नो नियमित महाधिवेशन गर्ने तालिका हुँदाहुँदै पनि जेनजी आन्दोलनको बाढीका कारणले एक वर्ष अगाडि नै भएको त्यो महाधिवेशन चाहिँ महाधिवेशन नभएर फगत नेतृत्व नवीकरण मात्रै हुने भनिएको थियो। तर अन्तिम समयमा समानान्तर दुईटा टोली चुनावी प्रतिस्पर्धामा गइसके पछाडि त्यसको परिणाम हाम्रा सामु छँदैछ र त्यसमा सबैभन्दा चर्चित र कतिपयले ठानेको अनपेक्षित परिणामहरूमा उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराईको विजयलाई चाहिँ बडा रोचक ढङ्गबाट हेरिएको छ। तिनैमध्येका एकजना नेकपा एमालेका नवनिर्वाचित उपाध्यक्ष गोकर्ण विष्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरैको प्रश्न छ, त्यत्रो भीमकाय एमाले, केपी ओली होइन, अरू धेरैको दुई तिहाई जस्तो मत आइरहँदा तपाईँले कसरी जित्नुभयो?
नेकपा एमालेका महाधिवेशन प्रतिनिधि दशकौँ लामो योगदान गरेर राष्ट्र र जनताको हितमा जिम्मेवारपूर्ण भूमिका खेलेर आउनुभएका प्रतिनिधिहरू हुनुहुन्थ्यो। प्रतिनिधिहरू सार्वभौम हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो विवेक प्रयोग गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्थ्यो। उहाँहरूले पार्टी निर्माणमा आवश्यकता देख्नुभयो र हामीलाई छनौट गर्नुभयो। सायद निष्कर्ष नै यही होला।
त्यतिले मात्रै त उत्तर पुग्दैन। त्यस्तै विवेक पुर्याउने भए त दुइटै विचार समूहकाहरूलाई सँगै मिलेर जाऊ भन्ने खालको मत दिनु पर्थ्यो होला नि त। योगेशजी र तपाईँ मात्रै अपवाद देखिनुभयो नि त।
सायद पार्टीको भविष्यको लागि आवश्यक पर्छ, यी पात्रहरू आवश्यक पर्छन् भन्ने उहाँहरूले ठान्नुभयो होला, विवेक प्रयोग गर्नुभयो होला। म लगायत, म योगेश भट्टराई लगायत हामीलाई निर्वाचित गर्ने सबै प्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु तपाईँ मार्फत। उहाँहरूले विवेक प्रयोग गर्नुभयो, उहाँहरूले माया गर्नुभयो र आउँदा दिनहरूमा थप योगदान गर भनेर उहाँहरूले हामीलाई प्रेरणा दिनुभएको छ, त्यसकै परिणाम हो।
यो परिणामको सन्देश के हो?
हामीले सामूहिक नेतृत्व, नेतृत्व रूपान्तरणका मुद्दाहरू उठाएका थियौँ। परिवर्तित सन्दर्भमा पार्टीलाई नयाँ ढङ्गले समृद्ध गरेर लानुपर्छ भन्ने कुरा पनि उठाएका थियौँ। यद्यपि हामीले उठाएका कुराहरूको आधार जस्तै परिणाम त आउन सकेन, तर पनि बहुदलीय जनवादको सार पार्टीभित्रको नेतृत्व निर्माणको सन्दर्भमा प्रतिस्पर्धा र पहलकदमीका आधारमा नेतृत्व स्थापित हुन्छ, हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यो एक ढङ्गले स्थापित हुने कुरा हो। यो महाधिवेशनको सन्देश भनेको नेकपा एमालेभित्र केही वर्ष यता लोकतान्त्रिक अभ्यास कमजोर भयो कि भन्ने प्रकारको अनुभूति वा त्यो प्रकारको मनोविज्ञान आम नेता कार्यकर्ताहरूमा थियो। यसपटकको महाधिवेशन पनि चितवन जस्तै हुन्छ कि भन्ने पनि धेरैलाई लागेको थियो, कतै नामको वाचन घोषणा मात्रै हुने हो कि भन्ने लागेको थियो। प्रतिनिधि साथीहरूले आफूले चाहेका उम्मेद्वारहरूलाई मतदान गर्न पाउने, लोकतान्त्रिक अभ्यासलाई समृद्ध बनाउन पाउने मौका पाउनुभयो। सम्भवतः यही नै राम्रो सन्देश हो, बलियो सन्देश हो।
मत परिणाम हेर्ने हो भने चार पाँचवटा पक्षहरू रोचक छन् क्या। योगेशजी तपाईँहरूले जित्नुभयो एउटा, अर्को केपी ओलीजीकै सबभन्दा नजिकको अन्तिम समयमा उहाँले हेलिकप्टरबाट छोडेर जाँदा आफ्नै क्याबिनेटको विष्णु पौडेललाई रोज्नु भएन, विष्णु रिमाललाई रोज्नुभयो। त्यति नजिकको निकटस्थ पात्रले हार्नुभयो, त्यसले अर्को एउटा सन्देश दिन्छ होला। अनि यो जेनजी आन्दोलन पश्चात ओलीजी भन्दा पनि भड्काउ रूपमा अभिव्यक्ति दिने होइन, अवस्थालाई बिथोल्ने र धेरै जाँदाखेरि उहाँ हवाई मार्ग समेत अवरुद्ध हुने महेश बस्नेतजीले जित्नुभयो।
होइन? रामकुमारी झाँक्रीजी भर्खरै यताबाट पुरानो घर प्रवेश गर्नुभएको थियो, उहाँ त सर्वोच्च सबभन्दा धेरै मत पाउनेहरू मध्येमा पर्नुभयो, भगवती चौधरी त्यस्तै, र पूर्व माओवादी तर्फबाट आएका पदाधिकारी र केन्द्रीय सदस्यहरूले पनि जिते। एकैपटक त्यो विभिन्न खालका सङ्केतहरू देखिएका छन् क्या, यसलाई कसरी हेर्ने?
तपाईँले भने जस्तै यसमा विभिन्न प्रकारका कोणहरू देखा परेका छन्। एउटा त यो सबै सन्दर्भहरूलाई मिलाएर लानुपर्छ भन्ने प्रतिनिधिहरूको त्यो प्रकारको विवेक र मनोविज्ञान पनि हुनसक्छ। अर्को स्थिति भनेको व्यक्ति कार्यकर्तामा कति सम्पर्क राख्छ, कति पहुँच स्थापित गरेका छ भन्ने कुरामा पनि असर गरे हुनसक्छ। वा कतिपय व्यक्तिहरूलाई नरुचाएको र यही बेला हो भनेर त्यो प्रकारले परिणाम दिएको पनि हुनसक्छ। यी सबै चिजहरूलाई हामीले सूक्ष्म ढङ्गले विश्लेषण त गरेका छैनौँ, तर तपाईँले भने जस्तै परिणामले फरक ढङ्गको सङ्केत गरेका छ।
तपाईँहरूको विश्लेषण चाहिँ आत्मसिंहावलोकन हो, हाम्रो चाहिँ विश्लेषण गर्न पाइयो नि हामीले। तपाईँहरूले त फेरि ओछो अर्गेलो कसैलाई गर्नु भएन।
पाउनु अवश्य पनि मलाई प्रतिनिधि साथीहरूले एउटा जिम्मेवारपूर्ण भूमिकामा राख्नु भएको छ, जिम्मेवारी दिनुभएको छ। यो पार्टीलाई थप सशक्त, गतिशील, जुधारू र एकताबद्ध गर्न मेरो भूमिका पनि महत्त्वपूर्ण हुन्छ। म लगायत हामी सबैको भूमिका महत्त्वपूर्ण हुनुपर्दछ। अझ धेरै भूमिका त, सबभन्दा ठुलो भूमिका त अध्यक्षगणकै हुनुपर्दछ, प्रमुख नेताकै हुनुपर्दछ। यसकारण निर्वाचन भयो, कसैको हार कसैको जित एउटा परिणाम आएको छ। यसलाई जित र हारको एउटा प्रतिष्ठाको विषय नबनाएर जित्नेले हार्नेहरूलाई समेट्ने, हार्नेले जित्नेलाई सहयोग गर्ने, सामूहिकतामा आधारित भएर अगाडि बढ्ने, प्रणालीमा आधारित भएर पार्टी निर्माण गर्ने, राष्ट्र र जनताका एजेन्डाहरूलाई केन्द्रभागमा राखेर अगाडि बढ्ने, म होइन हामी भन्ने कुरा संस्कारको विकास गर्ने चिज नै पार्टीमा आवश्यक छ। यी चिजलाई स्थापित गर्दै चाहे यो महाधिवेशनका सन्दर्भ होस्, चाहे त्यो अगाडिका कुरा हुन्, ती सबै चिजलाई हामीले गम्भीरता साथ समीक्षा गर्नेछौँ।
तपाईँहरू फरक विचार समूहबाट आउनुभएका पदाधिकारीमा निर्वाचित भएका र अरू केन्द्रीय सदस्यहरूले जितिरहँदा त्यो असहजता केपी ओलीलाई पार्टी सञ्चालनमा हुन्छ कि अथवा उहाँसँग सहकार्य गर्न तपाईँहरूलाई असहज हुन्छ?
मलाई लाग्छ यो कसैले पनि असहज मान्नुपर्ने स्थिति छैन। या त हामीले लोकतान्त्रिक विधिलाई अगाडि नसारे भए हुन्थ्यो। हाम्रो पार्टीको अध्यक्षले पार्टीभित्र सातौँ महाधिवेशनमा लोकतान्त्रिकरणको मुद्दा उठाउनुभयो, आठौँ नवौँमा प्यानलगत निर्वाचन भयो, प्रतिस्पर्धा भयो, दसौँमा पनि अध्यक्षमा प्रतिस्पर्धा भयो, अध्यक्ष उपाध्यक्ष लगायत केही पदमा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धालाई स्वीकार्नुको तात्पर्य प्रतिस्पर्धाबाट आउने परिणामलाई पनि स्वीकार्नुपर्छ। केवल परिणाम प्राप्त गर्ने मात्र होइन, त्यो परिणामलाई सहज ढङ्गले स्वीकार्ने, मिलेर काम गर्ने संस्कृतिको पनि विकास गर्नुपर्छ। त्यो संस्कृतिको विकासको लागि हामी सबै जिम्मेवार हुनुपर्छ। अझ सबभन्दा बेसी जिम्मेवार त
जोसँग बढी शक्ति छ उही बढी जिम्मेवार हुनु।
प्रमुख नेता नै हुनुपर्छ र हुनुहुन्छ भन्ने मेरो अपेक्षा हो।
महाधिवेशन पछाडिको एमाले राष्ट्रिय राजनीतिमा उसको हिजो र अहिले नवीकरण भएर आएकोहरूमा के भूमिका फरक हुन्छ?
महाधिवेशन पछाडि हाम्रा बीचमा केही चुनौतीहरू पनि छन्। खास गरी भाद्र 23 र 24 पछाडि देशको राजनीतिमा जे प्रकारका सङ्कट र जटिलताहरू देखा परेका छन्, यसलाई लोकतान्त्रिक विधिलाई पुनः सुदृढ गर्ने, संविधानलाई लिकमा फर्काउने, युवा पुस्ता र जनताका जे मुद्दाहरू, जे अपेक्षाहरू, जे मनोविज्ञान छन्, जे एजेन्डाहरू युवा पुस्ताले उठाएको छ त्यसलाई सम्बोधन गरेर विगत केही दशकका हाम्रा राजनीतिक मूल्य मान्यताहरू वा राजनीतिक मूल्य मान्यतासँग गरिने हाम्रा कामहरू, हाम्रा प्रवृत्तिहरू र हामी सरकारमा छँदा हामीले प्रवाह गरेका, सेवा प्रवाह गरेका वा हामीले शासनमा निर्वाह गरेका भूमिकाहरू, यी समग्र कुराहरूको समीक्षा गर्दै समयको माग, जनताको अपेक्षामा आधारित भएर हामीले आफूलाई सुधार्नुपर्ने, समृद्ध बनाउनु पर्ने, नयाँ ढङ्गले जानुपर्ने छ। यति बेला देशमा दुईटा कुराहरू छन्। एउटा, कतिपय साथीहरूले जे भएको छ सब ठिकठाक छ, कुनै पनि चिज सुधार गर्नुपर्ने आवश्यकता छैन, हामी जे गरेका छौँ राम्रो गरेका छौँ, हामीले धरतीमा केही पनि गल्ती गर्दैनौँ।
एमाले जितिसके पश्चात पनि त त्यस्तै त देखियो, अस्वीकार गर्यो त त्यो जेनजी आन्दोलनलाई।
हामीले कहीँ गल्ती गर्दैनौँ, हामी गल्ती नगर्नकै लागि जन्म्याौँ भन्ने कतिपय साथीहरू पनि हुनुहुन्छ। कतिपय साथीहरू फेरि सबै खत्तम भयो, बर्बाद भयो, कुनै चिज राम्रो छैन भन्ने साथीहरू पनि हुनुहुन्छ। तर हामी यसको बिचबाट सन्तुलित भूमिका निर्वाह गर्नुपर्छ। हामीले धेरै राम्रो काम गरेका छौँ, चाहे मुलुकको राजनीतिमा होस्, चाहे सामाजिक परिवर्तनको आन्दोलनमा, सामाजिक न्याय, सामाजिक परिवर्तन, लोकतन्त्र, राष्ट्रका हितहरूको संरक्षणको सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले धेरै मूल्यवान सहयोग गरेको, योगदान गरेको छ। हामीले इतिहासमा धेरै ठुलो योगदान गरेका छौँ। हाम्रो पार्टीका थुप्रो नेता कार्यकर्ताहरूले बलिदानी गरेका छन्। हाम्रो पार्टी मात्र नभएर देशमा लोकतन्त्रको लागि, राष्ट्रको हितको लागि धेरै पार्टीका नेता कार्यकर्ताहरूले बलिदानी गरेका छन्, योगदान गरेका छन्। म अरू पार्टीका नेता कार्यकर्ताहरूको योगदानलाई पनि यहाँ सम्मान गर्न चाहन्छु। हामी सबैले त्यो प्रकारले योगदान गरेका छौँ। तर यी सबै कुराहरूलाई हामीले फेरि जोगाउनको लागि नयाँ ढङ्गले जानुपर्छ।
त्यो नयाँ ढङ्ग भनेको फेरि पुरानै बाटोबाट जान खोज्दै हुनुहुन्छ त संसदको पुनर्स्थापना।
होइन, संसद विघटन त्यो संवैधानिक होइन, त्यो तपाईँ पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु। संवैधानिक प्रक्रियाद्वारा सरकार बदल्न सकिन्थ्यो, तर संवैधानिक प्रक्रियाद्वारा संसद विघटन गरिएन। खास गरी नयाँ पुस्ता, नवयुवाहरूको जुन आवाज छ, माग छ, त्यसलाई सम्बोधन गर्ने गरी संविधानभित्रै स्पेस पैदा गरेर, संविधानभित्रै कुनै ठाउँ खुला गरेर पनि ती मागहरू, मुद्दाहरू, ती आवाजहरूलाई सम्बोधन गर्न सकिन्थ्यो। त्यो बाटोबाट हिँडिएन, फरक बाटोबाट सरकार बन्यो।
हामीले नि अहिले समीक्षा
संसद विघटन पनि गरियो। त्यो अवस्थामा हामीले त्यसलाई संवैधानिक भनेका छैनौँ। संसद पुनर्स्थापनाको लागि सरकारलाई दबाब दिने कुरा वा सर्वोच्च अदालतलाई मुद्दा हाल्ने कुरा, सम्मानित सर्वोच्च अदालतको संवैधानिक परीक्षणको प्रतीक्षा गर्ने कुरा यो स्वाभाविक छ।
होइन, यसमा
तर फेरि पनि म भन्न चाहन्छु कि यो सरकार निर्वाचनको लागि भनेर बनेको हो। यो सरकारले निर्वाचनका कुरा पनि गरेको छ। निर्वाचनका कुरा गर्ने, नेकपा एमालेका अध्यक्षलाई हदबन्दी गर्ने वा दलहरूसँग कुनै सरोकार नराख्ने, निर्वाचनको वातावरण बनाउनु नपर्ने, तर निर्वाचनको भाषण गरिरहने वा चर्चा गरिरहने। यदि साँच्चीकै यो सरकारले निर्वाचन गर्छ भने नेकपा एमाले निर्वाचनबाट भाग्ने पार्टी होइन। यसले लोकतन्त्रमा विश्वास राख्दछ, लोकतन्त्र ल्याउनको लागि अगुवाई गरेको छ, नेतृत्व गरेको छ, बलिदानी पूर्ण सङ्घर्ष गरेको छ। निर्वाचनबाट भाग्दैन, जनताको जनादेशमा प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी निर्वाचनमा जान्छ। तर त्यो वातावरण तयार हुनु पर्यो नि। हामीले निर्वाचनमा भाग लिँदैनौँ, भाग्छौँ त कहिले पनि भनेका छैनौँ नि त।
मैले प्राथमिकताको कुरा गरेको। यो अहिले सरकार हिजो गठन भएको 100 दिन पुगिरहँदा त्यसको जग भनेको 23 गतेको घटना हो र 23 गतेको घटनाले निम्त्याएको 24 गतेको दुष्परिणाम हो र संविधानको भित्रबाट बनेको सरकार होइन, सबैलाई थाहा छ होइन, त्यसैले त्यसलाई असंवैधानिक भन्न सकियो होला। तर आवश्यकताको सिद्धान्तले बनेको सरकार हो नि त। त्यति बेला स्वयं तत्कालीन प्रधानमन्त्री केपी ओलीले हस्ताक्षर गरेर आफूले राजीनामा दिएर अनि विकल्पको बाटो सुझाएको हो नि त, होइन र? ज्यानै जोगिन सक्ने अवस्था थिएन
तात्कालिक परिस्थितिमा तपाईँले भने एउटा सन्दर्भ होला, ती सब चिजको पनि हामीले वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। चाहे मुभमेन्ट भनौँ, चाहे जेनजी प्रदर्शन भनौँ, खास गरी नयाँ युवाहरूले उठाएको भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता, सामाजिक सञ्जाललाई खुला गर्ने, त्यसलाई प्रयोग गर्न पाउने खालको जुन एउटा माग छ, ती सबै चिजहरू के कारणले पैदा भए भन्ने सन्दर्भको फेरि पनि फर्किएर गम्भीरता साथ समीक्षा गर्नुपर्छ। हाम्रा कतिपय नीतिहरू, हाम्रा निर्णयहरू, हाम्रा कतिपय व्यवहारहरूमा कहाँनिर खोट रह्यो भन्ने चिजको गम्भीरता साथ समीक्षा गरियो भने मात्रै एउटा निष्कर्षमा पुगिन्छ। त्यो निष्कर्षमा आधारित भएर आउँदा दिनहरूको बाटो तय हुन्छ। यी चिज त छँदैछ।
होइन। सांसदका रूपमा ती 265 जना अब फेरि त्यही संविधान सभा अथवा अरू कुनै ठाउँमा गएर बैठक बस्ने नैतिक हैसियत राख्छन् र?
सरकारले निर्वाचन भन्ने, निर्वाचनको माहौल तयार नगर्ने, दलहरूलाई बाइपास गरेर निर्वाचनका कुरा गर्ने, यो के दलविहीनताको निर्वाचन हो र?
त्यसको अर्को पाटो पनि छ नि।
लोकतन्त्र भने त दलीय प्रतिष्ठा।
23 गतेको घटनाका लागि देशको कार्यकारी प्रमुखका रूपमा अथवा गृहमन्त्रीका रूपमा रमेश लेखक अथवा केपी शर्मा ओलीले साँच्चीकै दोषी हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर नैतिक त्यसको हैसियतको जिम्मेवारी त लिनुपर्छ। अनि त्यसका लागि छानबिन आयोग गठन भएको छ, आयोगको पदाधिकारीमा प्रश्न उठाउन पाइएला होइन। गौरीबहादुर कार्कीका सार्वजनिक अभिव्यक्ति र फेसबुक ट्विटरका अभिव्यक्तिहरूले उहाँको तटस्थतामा प्रश्न होला, तर सरकारले गठन गरेको एउटा न्यायिक आयोगलाई म त्यहाँ जान्न, म त्यसलाई अस्वीकार गर्छु त भन्नु भएन नि। जबकि धेरैले सोचेका थिएनन् प्रधान सेनापति पनि जान्छन् र भन्दा उनी पनि बयान दिन गए, बालवाला प्रहरी प्रमुख गए, पूर्व प्रमुख गए होइन, अहिले सुरक्षाकर्मीका सबै गए, प्रशासनका सबै गए, अब राजनीतिका चाहिँ म जान्न भनेर भन्नुहुन्छ त
अनि यो विषयमा हाम्रो पार्टीको अध्यक्षले सार्वजनिक ढङ्गले आफ्नो अडान र जवाफ दिइसक्नु भएको छ। म यतातिर प्रवेश गर्न चाहिनँ।
होइन। त्यो भन्नु भनेको चाहिँ आफूले आफ्नो तर्फबाट गर्नुपर्ने, त्यही मेरो यो भूमिका थियो, राज्यको कार्यकारी प्रमुखका रूपमा यसो गरेँ भनेर जवाब दिए भइहाल्छ त।
होइन, सार्वजनिक हिसाबले पनि उहाँले आफ्नो भूमिकाको बारेमा जवाफ दिनुभएको छ। उहाँले यो विषयमा पटक पटक आफ्ना धारणाहरू सार्वजनिक गर्नुभएको छ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यतातिर म प्रवेश गरिनँ।
फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र?
त्यो त पक्कै पक्कै हामीले चाहे राजनीतिक जीवनमा होस्, चाहे सामाजिक जीवनमा होस्, चाहे व्यक्तिगत जीवनमा होस्, उपकारी गुणो व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने कुरालाई आत्मसात गर्नु नै उपयुक्त हुन्छ। हामी सबैले, सबै नागरिकहरूले, सबै राजनीतिक पात्रहरूले, सबै सामाजिक पात्रहरूले त्यसमा त तपाईँको त्यो प्रसङ्गसँग त म असहमत कहाँ भएर
त्यही भएर त भने त ओलीजी शक्तिशाली हो, महाधिवेशनबाट फेरि नवीकरण भएको, त्यति बेलाको प्रधानमन्त्री हो, भोलि पनि प्रधानमन्त्रीको आकांक्षी होला। त्यो पात्रलाई त्यो बरु पूर्वाग्रह छ तपाईँहरूको समितिको भनेर त्यहीँ गएर भनिदिने नि गौरीबहादुरजीहरूलाई नि, तिमीले लेखेको यो हो कि होइन भनेर, अनि तिमीले के नैतिक हैसियत राख्छौ हामीलाई सोध्ने भनेर उहाँलाई प्रश्न गरे भयो नि त।
होइन, उहाँले भन्नु पनि भएको छ, होइन, उहाँले भन्नु पनि भएको छ, घटना घट्नु अगाडि वा घटना घटिसकेपछि 23-24 को घटना पछाडि गौरीबहादुर कार्कीले निवर्तमान प्रधानमन्त्रीको बारेमा, कमरेड केपी ओली, अध्यक्ष कमरेड केपी ओलीको बारेमा सार्वजनिक सञ्जालहरूमा फेसबुकमा जे प्रकारको प्रतिक्रिया दिनुभयो त्यसले निष्पक्षतामाथि प्रश्न उठ्नु त स्वाभाविकै हो, होइन?
म भए चाहिँ त्यसो गर्थेँ। त्यस्तो प्रतिक्रिया त स्वयं सुशीला कार्कीले पनि जनाउनु भएको थियो नि, प्रधानमन्त्रीका रूपमा स्वीकारेकै छ त।
होइन, त्यो प्रश्न उठ्नु स्वाभाविकै हो। उहाँले जे प्रश्न उठाउनु भयो त्यो स्वाभाविकै हो, स्वाभाविकै हो,
अहिले बालवाला गृहमन्त्रीले बोलेका थिएनन्, गृहमन्त्री भइकन पनि के के अभिव्यक्ति दिएका छन्। अब उहाँलाई स्वीकारेको छ भनेपछि
स्वाभाविकै हो, होइन, स्वाभाविकै हो। छानबिन आग्रह र पूर्वाग्रह केन्द्रित हुन्छ कि वा निष्पक्ष हुन्छ भन्ने चिज महत्त्वपूर्ण हो। यसकारण उहाँले यो विषयमा पटक पटक सार्वजनिक गर्नुभएको छ। मैले
यो केपी ओलीको भनाइ हो कि पार्टीको संस्थागत निर्णय हो छानबिनमा नजाने? एक उसमा
होइन, पार्टी अध्यक्षको हिसाबले उहाँले बोलिसक्नु भएको छ। तपाईँ यतातिर धेरै प्रवेश नगर्नुहोस्, अरू विषयमै छलफल, अरू विषयमै जाउँ न।
संस्थागत निर्णय हो यो। त्यसो भए
म फेरि पनि भन्न चाहन्छु कि हामीले राजनीतिमा एउटा निश्चित मूल्य मान्यता प्रणाली स्थापित गर्नुपर्नेछ, विधिमा आधारित भएर चल्नुपर्नेछ। हामीले जति प्रणालीलाई बलियो बनायौँ आउँदा दिनहरूमा त्यति युवाहरूमा रहेको असन्तुष्टिलाई हामी सम्बोधन गर्न सक्छौँ। नयाँ उचाइबाट आइरहेका समस्याहरूलाई सम्बोधन गरेर नयाँ ढङ्गले समाधान खोज्न सक्छौँ। यस हिसाबले समयको माग अनुसार हामी स्वयं पनि परिमार्जित हुनु जरुरी छ, परिमार्जित हुन्छौँ। म अहिले यो सन्दर्भमा यही समाप्त।
अहिलेको कार्यभार मूलभूत रूपमा जस्तो बिस्तारै बहस पनि सुरु हुन थालेका छन्, सरकार गठन भएको 3 महिना कटेको छ, निर्वाचनका लागि 2 महिना मात्रै बाँकी छ, प्राविधिक रूपमा समय पर्याप्त होला, तर सुरक्षादेखि लिएर दलहरूको आत्मविश्वास, तयारी, नयाँ दलको खोल्ने क्रमको लहरदेखि लिएर सबै दृष्टिकोणले यो करिब करिब फागुन 21 मा चुनाव सम्भव छैन भन्न त्यस्तो बिरालो त्यस्तो मुसो चाहिएको छ जसले बिरालाको गलामा घन्टी बाँधिदियोस्। एउटा फागुन 21 मा हुँदैन भन्ने कुरा स्वयं कङ्ग्रेस महामन्त्रीहरूले पनि सरकारलाई सिफारिस गरेका छन्। त्यसैले यो मिति मौसम हरेक दृष्टिकोणले पनि जेठमा सार्ने कि भन्ने एउटा विकल्प, अथवा त्यो भएन भने पनि 84को चुनाव 82मा ल्याएर केही पनि हुँदैन, त्यो बीचमा गर्नुपर्ने संविधानका संशोधन लगायतका थुप्रै विषय छन्, बरु मङ्सिरमा सारौँ भन्ने अर्को विकल्पमा पनि अनौपचारिक रूपमा प्रशस्त सबैले छलफल गरिरहेका छन्। एमालेका लागि पहिलो प्राथमिकता संसद पुनर्स्थापना, दोस्रो प्राथमिकता सर्वपक्षीय अथवा सर्वदलीय अहिलेकै सरकार र संसदभित्र रहेका प्रतिनिधित्व गर्ने पात्रहरू बीचको पनि अर्को एउटा नयाँ किसिमको सरकार अथवा घोषित मितिकै निर्वाचन, कुन विकल्प प्रधान हो?
अब यसमा हामीले सोध्नुपर्ने टेकारामजी, सोध्नुपर्ने कुरा के छ भने फेरि पनि संविधानभन्दा माथि जनताको सर्वोच्चता हुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। यो कुरा साँचो हो। तर पटक पटक संवैधानिक अराजकता भयो भने मुलुकको स्थिरतामाथि समस्या पैदा हुन्छ।
यो त संवैधानिक रिक्तता यसै छँदैछ त अहिले।
संवैधानिक अराजकता, संवैधानिक अस्थिरता, संवैधानिक सङ्कटले समाजका हरेक पक्षहरूलाई कमजोर बनाउँछ। अर्थतन्त्रदेखि सबै पक्षहरूमा यसको प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्छ। यसकारण संविधान र कानुनमा स्थिरता हुनु जरुरी छ। स्थिरताको अर्थ परिवर्तित सन्दर्भलाई सम्बोधन गर्न सकिँदैन, गर्न हुँदैन भन्ने कुरा होइन। यो प्रकारले समस्या पैदा हुन्छ। अहिले त्यही प्रकारको सङ्कट देखा परेको छ। जहाँसम्म निर्वाचनको सन्दर्भ तपाईँले जोड्नु भएको छ, यो सरकार फाल्गुन 21 मा निर्वाचन गर्नको लागि तत्परै छैन।
होइन, ऊ तत्पर होला तर सक्षम छ कि छैन?
यसमा हामी कन्फ्युजनमा रहनुपर्ने आवश्यकता छैन। यो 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 यो
होइन, उसको तत्परमा त के छ र? उसले बजेट विनियोजन गरेकै छ, प्राविधिक तयारी सकेकै छ, दल दर्तादेखि मतदाताका प्रक्रियादेखि लिएर सेना परिचालनसम्म गर्ने भनेको छ सुरक्षाका लागि।
यो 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 तत्परै छैन। एउटा यो सरकार त्यति तत्पर देखिँदैन। दोस्रो, निर्वाचन भन्नासाथ केही पक्षहरूलाई त हामीले जो चर्चामा छ, धेरै साथीहरूले भन्नु पनि भएको छ, निर्वाचन गर्नको लागि पहिलो काम दलहरूसँग सरकारले राम्रो समन्वय गर्नुपर्छ, दलहरूलाई निर्वाचनमा जाने वातावरण तयार गर्नुपर्छ। निर्बाध रूपमा जनताको बिचमा दलका नेताहरू कार्यकर्ताहरू जाने वातावरण तयार गर्नुपर्छ। त्यो काम सरकारको। सरकारले त्यो वातावरण अहिले पनि तयार गरेका छैन। हाम्रो पार्टीका अध्यक्षलाई स्थानान्तरण गरिएको छ र अरू कतिपय नेता कार्यकर्ताहरूलाई विभिन्न कार्यक्रममा जानको लागि पनि
छानबिन आयोगमा बयान दिन जानुभयो भने त अनि स्थान हट्ला नि त, झन् त्यसले त तपाईँले त्यो प्रसङ्ग नल्याउनु भन्नुभयो तर मुठभेड निम्त्याउने त होइन होला नि त।
जानको लागि पनि रोक्ने काम गरिएको छ। यसकारण यो सरकारले दलहरूसँगको एउटा सहज वातावरण बनाएको छैन, पहिलो कुरा। दोस्रो काम, निर्वाचनको लागि सबभन्दा महत्त्वपूर्ण फ्याक्टर भनेको सुरक्षाकर्मी हो र कर्मचारी प्रशासन हो, निजामती प्रशासन हो। चाहे सुरक्षाकर्मी चाहे कर्मचारीको मनोबल एकदमै गिरिया छ। यो मनोबल उठाउनको लागि सरकारले पनि भूमिका खेल्नुपर्छ, दलहरूको पनि भूमिका चाहिन्छ। यसमा पनि कमीहरू देखिन्छ। दोस्रो चिज। अब तेस्रो चिज भनेको हतियारहरू, लुटिएका हतियारहरू कहाँ छन्, ती कति बेला कसका लागि कसका विरुद्ध प्रयोग हुन्छन्, ती साँच्चीकै मतलब यत्तिकै
प्रधानमन्त्रीको 100 दिनको हिजोको देशवासीका नाममा सम्बोधनमा लुटिएका अधिकांश हतियार ल्याइसकियो, थप अरू बेवारिसी हतियार पनि 20-25 वटा भेटियो भन्नुभएको छ। पत्याउनु पर्ला नि उहाँको भनाइलाई?
होइन, हजारौँ हतियारमध्ये 20-25वटा भेटिने कुराको कुनै अर्थ हुँदैन।
होइन, नयाँ चाहिँ हो, तर हराएका मध्ये पनि अधिकांश भेटियो भन्नुभएको छ, सङ्ख्या नभने पनि।
अर्थ अधिकांश भन्नु भएन नि। भेटिएको हतियार छ भने त हामीसँग यो हतियार यति सङ्ख्यामा भेटियो भनेर त्यसलाई तथ्यमा आधारित भएर सार्वजनिक गर्नु पर्यो र यति हतियार अझ बाँकी छ भन्नु पर्यो। त्यो आएको छैन। त्यसकारण उहाँले सरकारको पराक्रम देखाउनको लागि त्यो कुरा व्यक्त गर्नुभएको होला, तर साँचो अर्थमा कति हतियार भेटियो भन्ने कुरा उहाँले प्रमाणिक हिसाबले भन्न सक्नु भएको छैन। यसमा पनि आशंका छ। कैदीहरू विभिन्न अपराधमा अदालतले जेल सजाय सुनाएका कैदीहरू पनि फरार छन्। उनीहरूको भूमिका के रहने, शान्ति सुरक्षामा चुनौती पैदा हुने कि नहुने भन्ने प्रश्न पनि छ। यी सबै चिजहरूको सम्बोधनको लागि त सरकारकै भूमिका हो नि त। तपाईँले मैले बाहिर बसेर त यो वातावरण निर्माण गर्न सक्दैनौँ नि। सरकारले केवल 21 गते चुनाव हुन्छ भन्ने, त्यसपछि म्यादी प्रहरी हामी भर्ना गर्छौँ भन्ने, बजेट छुट्टा छ भन्ने कुराले मात्रै चुनाव हुन्छ र हुँदैन नि, हुँदैन।
सापेक्षित रूपमा हजुर
यसकारण निर्वाचन गर्ने सरकारले यो प्रकारले भूमिका खेल्दैन। निर्वाचन गर्ने सरकारले त हरेक घन्टा हरेक पललाई निर्वाचनमुखी बनाउने गरी त्यो प्रकारले मेहनत गर्छ।
सरकारको आलोचनात्मक पाटो के हो भने प्रारम्भिक रूपमा उसले दलहरूलाई निषेध गरौँ, दलहरूसँग छलफलै गर्दिन भन्यो, त्यसको पहल राष्ट्रपतिले लिनु पर्यो। त्यस पछाडि मात्रै भर्खर भर्खर छलफल भएको छन्, त्यो पनि सघन गहन छलफल भएको छैन, एउटा कमजोरी। दोस्रो, सरकार चुनावी सरकार हो, उसको प्राथमिकता चाहिँ अरू नियुक्तिदेखि लिएर बदरतिर होइन, तर क्याबिनेट विस्तार नै भर्खरसम्म गर्दैछ। अनि राजदूतदेखि लिएर विभिन्न तपाईँको पदाधिकारी नियुक्तिमा उसको अभिरुचि देखिन थालेको छ, त्यो उसको प्राथमिकतै होइन। अनि तेस्रो चाहिँ सरकारकै कतिपय मन्त्रीहरूको अभिव्यक्ति उत्ताउला किसिमका थिए, प्रहरी प्रशासनसँग सम्बन्ध गर्ने, रातारात पक्राउ गर भन्ने, त्यस पछाडि प्रहरीहरूले अर्को प्रतिक्रियात्मक दिनुपर्ने, त्यसबाहेक त अरू के कमजोरी छ र?
कमजोर नै तिनै हो नि। वातावरणलाई उत्तेजित बनाउने, वातावरणलाई बिथोल्ने, जे गर्नुपर्ने त्यो नगर्ने, जे नगर्नुपर्ने त्यो गर्ने कुरा नै सरकारको खोट हो नि त। यसैले निर्वाचनको वातावरण बिथोल्छ नि। सरकारले के चाहिरहेको छ भने निर्वाचनको कुरा गरे जस्तो गर्ने, नेकपा एमाले निर्वाचन चाहेन भनेर हामीलाई दोष थोपर्ने र समय लम्ब्याउने सरकारले चाहेको कुरा त यही हो। यो सरकारले फाल्गुन 21 को अवधिलाई लम्बाउन चाहन्छ, समयलाई लम्बाएर सरकारमै बसिरहन चाहन्छ। हामीले त यही भनेका छौँ, ल सरकार चुनाव गराऊ, निष्पक्ष निर्भय र स्वतन्त्र चुनाव गराऊ, नेकपा एमाले जनतामा जान्छ, जनताको जनादेश लिन्छ, जनताले जे आदेश दिनुहुन्छ हामी त्यसलाई स्वीकार्छौँ। यही हो लोकतान्त्रिक विधि।
फागुन 21 को चुनावमा त यदि भयो भने त्यस पछाडि नेकपा एमाले त मरिच जस्तो चाउरिन्छ, त्यो थाहा छ।
हामी यही भनिरह
त्यसैले तपाईँहरू पनि चाहनुहुन्छ कि अहिले चुनाव नहोस्।
होइन नि, होइन नि। हामीलाई दाजुभाइ दिदीबहिनीहरूले यद्यपि
2200 प्रतिनिधिले जिताए जस्तो हो र, त्यो त मतदातामा जाने कुरा हो नि त।
ठिक छ टिकारामजी, तपाईँको कुरालाई म सम्मान गर्छु, तर म फेरि पनि भन्न चाहन्छु कि नेकपा एमाले माथि उठेका प्रश्नहरूलाई हामीले गम्भीरता साथ समीक्षा गर्छौँ। देशको समग्र राजनीतिमा देखा परेका कतिपय सोच प्रवृत्तिहरू र हाम्रो आन्दोलनभित्र पनि देखा परेका कतिपय समस्याहरूलाई गम्भीरता साथ समीक्षा गर्छौँ। म समीक्षा गर्नै हुँदैन, कमजोरी नै भएको छैन भन्न पर्छ भन्ने कुरा नै सही हो भन्ने मान्यता राख्दिनँ। गल्ती नगर्ने व्यक्ति हुँदैन, गल्ती नगर्ने पार्टी हुँदैन, तर महत्त्वपूर्ण चिज भनेको गल्तीलाई समीक्षा गर्ने, स्वीकार्ने र आउँदा दिनमा गल्ती नहुने गरी इमानका साथ अगाडि बढ्ने चिज महत्त्वपूर्ण हो। हामीले यसतिर ध्यान दिनुपर्छ। यी कुरामा हामीले गम्भीरता साथ ध्यान दियौँ र युवा पुस्ताको चाहना, भावना, अपेक्षालाई, जनताको अपेक्षाहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्यौँ भने अहिले पनि कार्यकर्ताको ठुलो पङ्क्ति नेकपा एमालेसँग छ। यसले इतिहासमा सामाजिक न्यायको लागि, सामाजिक परिवर्तनको लागि, सामाजिक सुरक्षाको लागि, जनताको जीवनलाई माथि उठाउनको लागि, राष्ट्रिय हितको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यो चिज हामीले बुझाउन सकेनौँ जनतालाई, यो चिज हामीले ठिक ढङ्गले सन्देश दिन सकेनौँ। कहिलेकाहीँ हाम्रा अभिव्यक्तिहरू बेसी प्रहारका विषय बने, हाम्रा अभिव्यक्तिहरू बेसी चर्चाका विषय बने, काम ओझेलमा पर्यो। यी चिजलाई सुधारेर हामी फेरि पनि जनतामा गयौँ भने मलाई लाग्छ टिकारामजी, नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी हुन्छ। म अहिले तपाईँलाई बहुत शालीनताका साथ यति अनुरोध गरेँ, नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी हुन्छ। जहाँसम्म युवा साथीहरूको 23 गतेको मुभमेन्टको जुन एउटा मनोविज्ञान, माग, अपेक्षा, अपिल हो, के यो सरकार त्यो दिशामा छ र? युवाहरूले चाहेको त सुशासन हो, पारदर्शिता हो, विधि हो। यो सरकारका कतिपय नियुक्तिहरू हेर्नुहोस् त, यो सरकार के नियुक्ति गरेर बस्ने सरकार हो?
अब तपाईँले दाबी गर्नुभयो होइन, फागुन 21मा मानिलिउँ चुनाव भयो भने, मैले अघिल्लो 69को 79को चुनाव अगाडि केपी ओलीजीसँगको अन्तर्वार्तामा उहाँलाई कुरा पनि गरेका थिएँ, आत्मरतिको कुरा गरेका थिएँ।
नाताहरू खोजेर नियुक्ति गरेर
उहाँ पहिलो पार्टी हुन्छ, यति सिट ल्याउनुहुन्छ भन्नुभएको थियो र मैले यति सिट मात्रै ल्याउँछ भनेको थिएँ। करिब करिब मैले भने मिलेको थियो। उहाँले 100 प्लस भन्नुभएको थियो, मैले प्रत्यक्षमा 50भन्दा कम भनेको थिएँ। अब अहिले पनि तपाईँले फागुन 21 को दाबी गर्नुभयो, तपाईँले पहिलो पार्टी हुन्छ शालीनतापूर्वक भन्नुभयो। फागुन 21मा चुनाव भयो भने नेकपा एमाले पहिलो त के दोस्रो पनि हुँदैन फागुन 21मा भयो भने। मैले यो रेकर्ड हुन्छ, यो मैले त्यसरी बोलेको छु।
तपाईँले त्यो भन्न पाउनुहुन्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै अरूमाथि प्रश्न उठाउने, अरूको मूल्याङ्कन गर्ने,
त्यसका म कारण पनि दिन्छु, तर अहिले म प्रश्न सोध्ने भूमिकामा छु।
यो प्रश्न गर्ने यो लोकतन्त्रको सुन्दर पक्ष हो। म तपाईँको यो प्रश्नमा सम्मान गर्छु, तर म फेरि पनि जोड दिएर भन्न चाहन्छु, युवा साथीहरूले उठाएका मुद्दाहरूसँग हामी असहमत छैनौँ, पार्टीको हिसाबले हामी असहमत छैनौँ। म पनि युवा आन्दोलनबाट अगाडि बढेको एकजना राजनीतिक कार्यकर्ता हुँ।
युवाहरूको मनोविज्ञान, चाहना, परिवर्तनको जुन सोच हुन्छ त्यो म राम्रो बुझ्दछु र त्यो मैले मात्रै बुझेर हुँदैन, हामी सबैले बुझ्नु पनि जरुरी छ। हामी सबैले राम्रो बुझ्दछौँ पनि, तर कहीँ हामीले गर्ने काम, हामीले सोध्ने तरिका र युवा साथीहरूले खोजिरहेको युवाहरूको अपेक्षामा कहीँ ग्याप रह्यो। यो ग्यापमा हामीमाथि धेरै प्रश्न उठेको छ। अब हामी युवाहरूको चाहनालाई, अपेक्षालाई पुरा गर्ने गरी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई दिएका सुझावहरूलाई हामीले अत्यन्त इमानका साथ आत्म समीक्षा गर्ने गरी, आत्मसात गर्ने गरी हामी अगाडि बढ्छौँ। हाम्रो अर्थमा त देवता नै जनता हो। जनताले जे आदेश दिनुहुन्छ त्यसलाई हामी स्वीकार्छौँ। हामी यो ढङ्गले परिवर्तित सन्दर्भमा उत्पन्न भएका केही सम्भावनाहरू, केही चुनौतीहरूलाई सम्बोधन गर्ने गरी घोषणापत्रमा अलि समृद्ध ढङ्गले, अलि नयाँ ढङ्गले जान्छौँ, जनतालाई अपिल गर्छौँ र जनताको विश्वास प्राप्त गर्छौँ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि नेकपा एमाले एउटा बलियो पार्टी हो, जनाधारित पार्टी हो। कहिलेकाहीँ कमजोरी पनि गरे होला, कहिलेकाहीँ व्यक्तिगत हिसाबले मेरा पनि कमी भयो होलान्, पार्टीका पनि कमी भयो होलान्, वा हाम्रो पार्टीको अध्यक्षका पनि कमी रहेका होलान्। ती सब चिजलाई हामी सुधारेर नयाँ ढङ्गले अगाडि बढ्छौँ र जनताको विश्वास प्राप्त गर्छौँ, मत प्राप्त गर्छौँ।
यो हामी यस्तो थिलथिलो अवस्थामा रहेछौँ कि नेपाल पृथ्वीनारायण शाहले त्यसै झन्डै 300 वर्ष अगाडि दुई ढुङ्गा बीचको तरुल भने होइन रहेछ क्या। अहिले त झन् अहिलेको भारत र चीन भनेका विश्वका दोस्रो ठुलो र चौथो ठुलो अर्थतन्त्र हो, जनसङ्ख्या पहिलो र दोस्रो, आणविक शक्ति सम्पन्न राष्ट्र, धेरै दृष्टिकोणले यिनीहरू ऊर्ध्वगमनमा छन्। त्यो बिचमा हामी चाहिँ यसरी आन्तरिक रूपमा रुमल्लिएका छौँ कि हामीले अब कहिले विदेश नीति, कहिले परराष्ट्र नीतिको त्यो दिगोपन र समधुरीको अथवा सन्तुलित सम्यक अपनाउने भन्ने विषयमा त दलहरूले चासो दिएनन् कि अथवा दिँदा दिँदै पनि फुत्क्यो आफ्नो हातबाट।
होइन, हाम्रो विदेश नीति वा हामीले कुनै पनि देशसँग गर्ने राख्ने सम्बन्ध भनेको त पारस्परिक लाभ, समानता, पारस्परिक हितलाई मध्यनजर गर्ने कुरा हो। हामीले त्यो आधारमा नै हाम्रो विदेश नीति तय हुन्छ। हाम्रो देश तुलनात्मक हिसाबले जनसङ्ख्या, भूगोल, अर्थतन्त्रले सानो छ, तर पनि हाम्रो आफ्नै स्वाधीनता छ, आफ्नो सम्मान छ, सार्वभौमिकता छ। यो चिजलाई जोगाएर हाम्रो राष्ट्रिय हितको रक्षा गरेर हामीले विदेश सम्बन्धलाई हामीले सुमधुर बनाउन चाहन्छौँ, सन्तुलित गर्न चाहन्छौँ। कहिलेकाहीँ यसमा आइपर्ने समस्याहरू पनि छन्। सानो सानो देश हुनको नाताले देशको राजनीति, नीति निर्माण र निर्णय प्रक्रियामा विभिन्न प्रकारका शक्ति केन्द्रहरूको प्रभाव इतिहासमा पनि रहेको छ, रहँदै आएको छ। यसबाट मुक्त भएर नेपाली जनता नै राजनीति, नीति र निर्णय प्रक्रियामा सार्वभौम छन्, निर्णायक छन् भन्ने कुरालाई हामीले अझ प्रमाणित गर्नुपर्नेछ। यी सब चिज गर्दा हामी अरू कुनै देशप्रति हामी निन्दा गर्न चाहँदैनौँ, तर हामीले हाम्रो देशको राष्ट्रिय हितलाई हामी फेरि पनि जोगाउँछौँ।
मैले यो प्रसङ्ग किन उठाएको भने नि,
हामीले हाम्रो राष्ट्रिय हितलाई प्राथमिकतामा राख्छौँ। हामीले हाम्रो राष्ट्रिय हितलाई रक्षा गर्नको लागि प्रयत्न गर्ने कुरा यो स्वाभाविक हो, हाम्रो कर्तव्य हो।
सरकारका रूपमा बस्दा कङ्ग्रेस एमाले यो विषयमा किन बेखबर भयो भने नि, जेनजी विद्रोह मौलिक थियो थिएन, यहाँ व्यथिति थियो कुरीति थियो थिएन भन्ने प्रश्न होइन, तर यस्तै किसिमको विद्रोह यस अगाडि बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, इन्डोनेसियामा हुन खोज्यो, फिलिपिन्समा हुन खोज्यो, हाम्रो पछाडि मादागास्करमा भयो। त्यसैले ती आयामहरूलाई नजरअन्दाज गरियो नि त,
एकदमै धेरै महत्त्वपूर्ण कुरा सोध्नुभयो टिकारामजी। हाम्रो देशको युवाहरूको यो विद्रोहका पछाडि देशको आर्थिक सामाजिक कारणहरू के रहे? शिक्षा, स्वास्थ्य, रोजगारी, सार्वजनिक सेवा प्रवाह जस्ता क्षेत्रहरूमा समस्याहरू के रहे?
ती त हुँदै हुन्।
दुनियाँमा सूचना र प्रविधिले तीव्र विकास गरेका छ। त्यो सूचना र प्रविधिले जे सम्भावना, जे स्पेस पैदा गरेका छ, त्यसको उपयोग मार्फत दुनियाँका धेरै देशहरू समृद्ध भएका छन्। युवाहरूले आफ्नो जीवनलाई आर्थिक हिसाबले माथि उठाएका छन्। एक प्रकारले भन्ने हो भने गुणस्तरीय जीवन व्यतीत गर्ने एउटा अवसर प्राप्त गरेका छन्। हाम्रो देशको सन्दर्भमा त्यो प्रकारको अवस्था भएन कि भन्ने मनोविज्ञानले पनि काम गर्यो युवाहरूको बिचमा। आज सूचना प्रविधिको कारणले दुनियाँको तीव्र विकास, नेपाल बसी बसी हेरिरहेका छन्। सयौँ वर्ष अगाडि विकास सुरु गरेका देशहरूमा अहिले प्रविधिको कारणले अझ विकास तीव्र भएको छ। हामीले विकासको अवधारणा आएको त हामीसँग 7 दशक, मोटामोटी 8 दशक मात्रै भएको छ। योजनाबद्ध विकासको अवधारणा 7-8 दशक मात्रै।
13 सालदेखि
अझ 13 सालभन्दा पनि म अगाडि जान चाहन्छु। मेजर जेनरल विजय शमशेर जबराको एउटा कार्यदलले नेपालको विकास कसरी गर्ने हो भन्ने सन्दर्भमा 56 पृष्ठको एउटा प्रतिवेदन पेश गरिसकेपछि त्यसले आवधिक योजनाका कुराहरू गर्यो। त्यसले रिङ रोड, उत्तर दक्षिण सडक, पूर्व पश्चिम सडक, रोपवे, रेलवे, पानी जहाज, ट्रली बस लगायतका, त्यसपछि बहुविश्वविद्यालय, कृषिमा व्यवसायीकरण र यान्त्रिकरण लगायतका धेरै चिजहरूमा 2001 साल, विक्रमसम्म 2001 सालमा सुरु भएको कुरालाई मैले एउटा सङ्गठित एउटा अवधारणाको सुरुवात भनेर मैले मान्दछु। त्यो योजना आयो कहिले बन्यो, कहिले आवधिक योजना आयो भन्ने चिजभन्दा पनि एउटा व्यवस्थित र सङ्गठित सोच 2001 सालदेखि सुरु भयो।
परिकल्पना,
यो हिसाबले हामीले हिसाब गर्ने हो भने पनि करिब 8 दशक मान्न सकिन्छ। तर दुनियाँमा 400, 500, 600 वर्ष अगाडिदेखि व्यवस्थित ढङ्गले विकासको सुरुवात गरेका देशहरू पनि थिए नि। उनीहरूको विकाससँग हामीले यति छोटो अवधिको विकासको तुलना गर्न सकिँदैन। यो चिज पनि हामीले युवाहरूलाई बताउन सकेनौँ, नम्बर 1। नम्बर 2, 2 दशक 3 दशक अगाडिदेखि विकास सुरु गरेका, हामीभन्दा धेरै पछाडि विकास सुरु गरेका कतिपय अफ्रिकाका देशहरू, कतिपय अरू देशहरू, खास गरी एसियाकै पनि कतिपय देशहरूले हामीभन्दा धेरै तीव्र गतिमा विकास गरेर उनीहरू विकासको हिसाबले हामीभन्दा धेरै माथि उठे।
एसिया प्रशान्त क्षेत्र,
चाहे पूर्वाधारको हिसाबले, चाहे प्रति व्यक्ति आम्दानीको हिसाबले, चाहे शिक्षा स्वास्थ्य सेवाको हिसाबले, चाहे सुशासनको हिसाबले धेरै माथि अगाडि बढे। हाम्रो 8 दशकमा हामीले एउटै कुरा दोहोऱ्यायौँ, हामीले तिनै कुरा दोहोऱ्यायौँ, हामीले दोहोऱ्यायौँ तर त्यसलाई प्रभावकारी कार्यान्वयन गरेनौँ। सरकार भने कुरा गर्ने मात्रै होइन, सरकारले गफ गरेर बस्ने होइन। सरकार भनेको गफ गर्ने संयन्त्र होइन है। टिकारामजी, मैले फेरि पनि भन्न चाहन्छु, यो पछि पनि मैले यही कुरामा जोड दिनेछु, सरकार भनेको गफ गरेर बस्ने चिज होइन। सरकारले त आफ्ना कार्यक्रमहरू, योजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन कति प्रभावकारी छ भनेर मिनेट मिनेटमा, घन्टा घन्टामा त्यसलाई हेर्ने, परीक्षण गर्ने, कमीहरूलाई सच्याउने, प्रभावकारी दिने, रिजल्ट दिने, जनताको जीवनलाई माथि उठाउने कुरा यहाँनिर हामी चुकेका छौँ। हामी सबै राजनीति गर्छौँ। नेपालको राजनीतिमा यो एउटा विचित्रको कुरा छ। मलाई अलिकन बहकिन दिनुहोस्, तपाईँले विषयभन्दा बाहिर बहकिन दिनुहोस्। नेपालको राजनीतिमा कसले के काम गरेको छ भन्ने चिजको कुनै महत्त्व हुँदैन, कसले परिणाम दियो भन्ने चिजको कुनै महत्त्व हुँदैन, कसले के बोल्यो भन्ने चिजको महत्त्व हुन्छ। कसले के बोल्यो भन्ने आधारमा नेतृत्व स्थापित हुने, कसले के बोल्यो भन्ने आधारमा चर्चामा आउने खालको स्थिति छ। मैले मिडियाका साथीहरूलाई धेरै सम्मान गर्छु, तर अलिअलि प्रश्न त लोकतन्त्रमा उठाउन पाइयो नि।
एकदम एकदम
मिडियाले कसैले नकारात्मक कुरो गर्यो भने बेसी चर्चामा राख्ने गर्छ, कसले के बोल्यो भन्ने कुरालाई प्रमुख विषय बनाइदिन्छ। यद्यपि म मिडियालाई धेरै सम्मान गर्छु, मिडियाले धेरै बेठी कुराहरूलाई उजागर पनि गरेको छ, राम्रा कुरालाई प्रोत्साहित पनि गरेको छ, म सम्मान गर्न चाहन्छु, तर अलिअलि यो प्रवृत्ति पनि छ भन्ने कुरा मात्रै मैले ध्यान आकर्षण गरेँ। यसो हुँदा नेपालको राजनीतिमा एकदम सतहमा मान्छेहरू स्थापित हुने, सतहमा रातारात मानिसहरू नेता हुने, तर काम र परिणामसँग सरोकार नराख्ने जुन प्रकारको प्रवृत्ति स्थापित भएको छ, कतै नेपालको विकास परिवर्तनका पछाडिको मुख्य बाधक यो। आज समाजले मूल्याङ्कन गर्ने हो भने, मिडियाले मूल्याङ्कन गर्ने हो भने एउटा मूल्याङ्कन प्रणाली बन्नु जरुरी छ। कुनै व्यक्तिले, कुनै नेताले के बोल्यो यो महत्त्वपूर्ण कुरा होइन, कुन पार्टीले के घोषणापत्रमा के कुरा राखेको छ यो महत्त्वपूर्ण कुरा होइन। घोषणापत्र र कार्यान्वयनको बिचमा कति साम्यता छ, कति अन्तर छ, यहाँनिर हामीले हेर्नु पर्दछ। आज नेपालको राजनीतिमा कोही समस्या छ भने हामी जे बोल्छौँ त्यो गर्दैनौँ, जे गर्छौँ त्यो बोल्दैनौँ, यहाँनिर भिन्नता छ। हामीलाई यस्तो राजनीति चाहिएको छ कि हामी जे बोल्छौँ त्यो गर्ने राजनीति चाहिएको छ, जति गर्छौँ त्यति मात्रै बोल्ने राजनीति चाहिएको छ। कम बोलौँ धेरै काम गरौँ, कम बोलौँ धेरै परिणाम दिउँ, हामीलाई यो चाहिएको छ।
यदि कुनै मान्छे जेन्युन मान्छेले कम बोल्यो धेरै परिणाम दियो भने सायद त्यसले मिडियामा पनि स्पेस पाउँदैन। आज समस्या यही हो। यसकारण अलिकन समस्या छ, यसलाई सच्याएर नयाँ ढङ्गले जानुपर्नेछ। नयाँ मुद्दाहरूलाई सम्बोधन गर्नुपर्नेछ, नयाँ प्रकारको कार्यशैलीको हामीले विकास गर्नुपर्नेछ र हामीले सरकारलाई काम र परिणामसँग मात्रै दान्नुपर्नेछ। सरकारबाट मानिसहरूले के कुरो गरे क्या बात भनेर ताली पिट्ने होइन, कसले चर्को भाषण गर्यो यो महत्त्वपूर्ण कुरा होइन। बिस्तारै बोल्दा पनि त्यसको मूल्य हुन्छ, त्यसको अर्थ हुन्छ, त्यसको ओजन हुन्छ, त्यसले एउटा दूरगामी प्रभाव पार्न सक्छ। यो चिजको मूल्य हुने गरी नेपाली सोसाइटीलाई हामीले गाइड गर्नुपर्छ। आज हेर्नुहोस् त नेपाली सोसाइटीमा कति नकारात्मक कुराहरूको विकास भइरहेको छ। आज समाजमा जति नकारात्मक पक्षको विकास देखा परिरहेको छ, यसलाई ठिक ढङ्गले हामीले गाइड गर्न सक्यौँ भने सिङ्गो सोसाइटी नै डिप्रेसनमा जाने खतरा छ। यसकारण म फेरि पनि जोड दिएर भन्न चाहन्छु, म यो विषयमा त अझ धेरै गम्भीरता साथ भन्न चाहन्छु, आज नेपालको राजनीतिमा, नेपाली सोसाइटीमा कहीँ चुनौती छ भने मानिसहरूमा भित्रैदेखि नकारात्मक खालको सोच के तपाईँ एकदमै राम्रो भूमिका खेल्नु भएको छ, तर तपाईँमाथि तपाईँले राम्रो नराम्रो गरेको कुनै प्रमाण बिना पनि सबभन्दा पहिला तपाईँमाथि नकारात्मक प्रश्न पैदा हुन्छ। यो चिजलाई सच्याउनुपर्छ। राम्रो काम गर्नेलाई सम्मान गर्ने, प्रोत्साहित गर्ने, नराम्रो काम गर्नेलाई आलोचना गर्ने, उसलाई सच्याउनको लागि कोसिस गर्ने परिपाटी हामीले स्थापित गर्नुपर्छ। दुनियाँ काम गरेर बदलिएको, दुनियाँका धेरै देशहरू काम गरेर जनताको जीवनलाई माथि उठाएका हुन्, तर हामीले कुरालाई मात्रै, गफलाई मात्रै प्रमुखता दियौँ, कामलाई दिएनौँ। आज यही समस्या छ। यो जेनजी मुभमेन्टले हामीलाई ठुलो पाठ सिकाएको छ। अब हामी कामलाई मात्रै प्राथमिकता दिने गरी अगाडि जानेछौँ।
यो तपाईँले भन्नुभएको 8 दशकलाई मैले भएका सुधार र हुन नसकेका कुरालाई म बुदागत रूपमा भन्छु। 2007 सालमा सरदर आयु 27 वर्ष थियो नेपालीहरूको। 2046 सालमा सरदर आयु 54 वर्ष थियो, आज 72 वर्ष छ। त्यो सुधार भएको होइन र? 2007 सालमा कालोपत्रे भएको सडक जम्मा जम्मी एउटा थियो, जुद्ध सडक भन्ने। अहिले नयाँ सडक हुँदाहुँदै नयाँ सडक अथवा न्यू रोड। अहिले कालोपत्रे हेर्नुहोस् कति हजार भएको छन्। सिँचाइको अवस्था हेर्नुहोस्। विद्युत 7 साल अगाडि फर्पिङ र सुन्दरी जल मात्रै थियो, अहिले हामी 1000 प्लस विद्युत त निर्यात गर्ने अवस्थामा छौँ। तपाईँको साक्षरता 1% पनि थिएन, अहिले 72% भन्दा बढी छ। यस्ता सकारात्मक सूचाङ्क हुँदाहुँदै फेरि अब यसका नकारात्मक कुरा गरौँ। जुद्ध शमशेर प्रधानमन्त्री भए त अहिलेसम्म कसैले पनि 5 वर्ष कार्यकाल पुरा गरेको छैन। यो बिचमा हामीले संविधान कतिवटा फेर्यौँ, आन्दोलन क्रान्ति रूपान्तरणमा हामी कति गगनभेदी हुन्छौँ र विशेष गरी 46 साल पछाडि हामीले संस्था संरचना, निजामती सेवालाई, प्रहरीलाई, प्रशासनलाई कति धेरै दलीयकरण गऱ्यौँ। हाम्रा नियुक्तिहरू कस्ता हुन्छन्, प्रतिपक्षमा कोही पनि सरकार हुँदैन, भागबण्डाका कारणले 3वटा ठुला नेता र त्यसका पनि 3टा पार्टीको प्रतिनिधित्व हुँदैन। नेताका कारणले विश्वविद्यालयदेखि लिएर राजदूतदेखि लिएर सबै नियुक्तिमा यति हामीले भ्रष्टीकरण गऱ्यौँ कि यो कति मक्काएको रहेछ हाम्रो प्रहरी प्रशासन भन्ने भदौ 24 ले देखायो। त्यसैले यी दुइटैलाई हेर्नु पर्यो, नयाँ पुस्तालाई त्यो बिचमा गरिएका रूपान्तरण पनि बुझाउनु पर्यो र अहिले राजनैतिक दलहरूलाई तपाईँहरूले मौका हुँदाहुँदै यस्ता कुरामा चुक्नुभयो भनेर पनि सचेत गर्नु पर्यो।
टिकारामजी, तपाईँले असाध्यै मर्मस्पर्शी सकारात्मक कुरा गर्नुभयो। आज धेरै मानिसहरूमा नकारात्मक प्रश्न मात्रै देखिन्छ। तपाईँले 7 सालदेखिको कुरा गर्नुभयो, अझ 46 साल पछाडि र 46 साल अगाडिको कुरा गर्ने हो भने मात्रै पनि प्रविधि, सूचना सञ्चार, पिउने पानी, शिक्षा, स्वास्थ्य, रोजगारी, आधारभूत तहका दाजुभाइ दिदीबहिनीको जीवनस्तर, यी सबै चिजमा वा सरदर आयु सूचकाङ्कमा ज्यादै फड्को मारेका छौँ हामीले।
समग्रमा मानव विकास सूचकाङ्क भनौँ।
दुनियाँमा जुन प्रकारको विकास भएको छ त्यही तुलना त्यसको अनुपातमा अलिक कम देखेर पनि असन्तुष्टि पैदा भएको हो। तर मुख्य चिज भनेको हामीले भएका कुराहरूलाई सकारात्मक ढङ्गले आम नागरिकलाई बुझाउन सकेनौँ, यो हाम्रो दोष छ एक। दोस्रो, राज्यका सुरक्षा संयन्त्रहरू, सुरक्षा निकायहरू, कर्मचारी प्रशासन भनेको त्यसलाई फेरि पनि हामीले मेरिट बेसिसमा नै हामीले एउटा प्रणालीमा आधारित भएर सञ्चालन गर्नुपर्थ्यो। त्यहाँनिर हामीले गल्ती गऱ्यौँ, त्यहाँनिर समस्या रह्यो, मेरिट बेसिसका आधारमा भएन।
दलको सदस्य छ कि छैन भन्ने आधारमा नै हामीले योग्य र अयोग्य मापन गऱ्यौँ, यहाँनिर हामीले चुक्यौँ। यसकारण यसबाट हामीले पाठ सिक्नुपर्छ र नयाँ ढङ्गले जानुपर्छ। फेरि पनि चाहे राज्यका संयन्त्र होस्, चाहे सार्वजनिक प्रशासन होस्, यो सबैलाई जनवादीकरण भन्ने शब्द तपाईँलाई अप्ठ्यारो लाग्ला। मैले जनवादीकरण भन्ने शब्द प्रयोग नगरौँ, यद्यपि यो सही शब्द हो, फेरि पनि
जनवाद एउटा जार्गन बोक्छ नि त त्यसले।
राष्ट्र र जनताको हित उन्मुख उनीहरूलाई हामीले रूपान्तरण गर्नुपर्छ, विकास गर्नुपर्छ, जनपक्षीय बनाउनुपर्छ। नागरिकको अधिकारको बारेमा, राष्ट्रको हितको बारेमा, लोकतन्त्र प्रणालीलाई सबल बनाउने बारेमा यो मेरो कर्तव्य, यो हाम्रो कर्तव्य भन्ने तहमा रूपान्तरण गर्नुपर्छ। त्यसलाई हामीले मजबुत बनाउनुपर्छ। यो चिजमा ध्यान दिनु जरुरी छ। तपाईँको अघिल्लो प्रश्न अलिकन मेरो भनाइ छुटेको छ, अलि लामो बोल्दा छुटेको छ। तपाईँले फलानो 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 देशमा जेनजी मुभमेन्ट भयो भन्ने सन्दर्भ उठाउनु भएको छ। ती देशहरू लगायत इभन केन्यामा समेत पनि 1.5 वर्ष अगाडिदेखि जेनजी मुभमेन्ट छ। धेरै देशहरू, संसारका करिब दर्जनौँ देशहरू भनौँ मा युवाहरूले नयाँ ढङ्गले आफ्ना आवाजहरूलाई व्यक्त गरेका छन्। त्यसका पछाडि कसको कारण छ वा देशभित्रको कारण छ, यो पनि कुनै दिन समस्या होला।
यो 2.5 दशकका तीनटा आयामहरू रहेछन्। एउटा अरब विद्रोह ट्युनिसियाबाट सुरु भएको, हुँदै हुँदै फैलिएको, त्योभन्दा अगाडि तपाईँको पूर्वी युरोपमा भएका विद्रोहहरू 1 देखि 10 सम्म, 10 देखि यता 2011 देखि यसमा, र कोभिड पश्चातको अवस्थामा चाहिँ जेनजी विद्रोह।
यस प्रकारका विद्रोहको ट्रेन्ड हेर्दाखेरि एउटा देशको विद्रोह अर्को देशले सिक्ने, अर्को देशले सिक्ने, कतिपय पराजित पनि होला, कतिपय फलानो देशको विद्रोहले यस्तो परिणाम ल्यायो भन्ने कुराले प्रोत्साहित भएको पनि हुनसक्छ। जे भए पनि हरेक विद्रोहका पछाडि मुख्य कारण भनेको आन्तरिक कारण नै हो। त्यो देशको आर्थिक सामाजिक परिस्थितिले निम्ताएको आक्रोश, असन्तुष्टि विद्रोहको पछाडिको मुख्य जग हो। सायद हाम्रो देशमा पनि यही होला। हामीले त्यो अपेक्षालाई पुरा गर्न सकेनौँ, विद्रोहको एउटा जग पैदा भयो। सामाजिक सञ्जाल नै बन्द नगरे भए सम्भवतः 23 गतेको त्यो विद्रोह त्यो स्केलमा हुन्थ्यो कि हुँदैन थियो भन्ने चिज कुनै दिन निष्पक्ष हिसाबले लेख्यो भने हुन्थेन होला।
बन्द नभएको भए त आन्दोलनै हुँदैन थियो नि।
यसकारण यसका पछाडि कारण के रह्यो, दोष के रह्यो भन्ने चिज त गम्भीरता साथ हामीले हाम्रो टाउकोमा बरफ राखेर समीक्षा गर्नुपर्छ, दिमागलाई ठन्डा बनाएर। के टेकारामजी, दिमागलाई ठन्डा बनाएर। जब दिमाग तातिरहेको हुन्छ, तातिरहेको दिमागले सही विश्लेषण गर्दैन, सही निष्कर्षमा पुग्न सकिँदैन। दिमागलाई ठन्डा बनाएर टाउकोमा बरफ राखेर भए पनि हामीले समीक्षा गर्नुपर्ने छ। कहाँनिर मतलब दोष थियो, कहाँनिर कारण थियो भन्ने चिजलाई हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्नेछ। तर अझ महत्त्वपूर्ण पाटो भने त 1.5 वर्षदेखि केन्यामा यो प्रकारको युवाहरूको विद्रोह छ, तर राज्य त टिकिरहेछ त, सरकार त टिकिरहेछ त, जुलुस हुन्छ फेरि पनि टिकिरहेछ। 24 घन्टा 48 घन्टा पनि हामीले हाम्रो सरकारलाई टिकाउन सकेनौँ, हाम्रो प्रतिनिधि सभालाई टिकाउन सकेनौँ। प्रतिनिधि सभाले जनताको सार्वभौम सत्ताको अभ्यास गर्थ्यो जनप्रतिनिधिको नाताले, तर त्यही एउटा प्रतिनिधिमूलक संस्थालाई पनि हामीले जोगाउन सकेनौँ। यसकारण हामीले टेकिरहेको धरातल कति कमजोर छ भन्ने चिजलाई हामीले बुझ्न जरुरी छ नि। अहिले हामीले जति ठुला कुरा गरे पनि हामीले टेकिरहेको धरातल, हामीले निर्माण गरेका संरचनाहरू कति मजबुत छन् भन्ने चिजलाई पनि हामीले बुझेनौँ भने भएका
निर्माण गरेका अथवा भएका संरचनालाई हामीले कति दलीयकरण गरेछौँ।
संरचनाहरू कति मजबुत छन् भन्ने चिजमा हामी गम्भीर हुन सकेनौँ भने आउँदो यात्रा त अप्ठ्यारो हुन्छ होला नि त।
अब त यसलाई त यो सङ्कट चाहिँ टरेको होइन कि सङ्कट सरेको मात्रै भन्छन् भदौ 23-24। किनभने हामीले तपाईँले भने जस्तो टाउकामा बरफ राखेर सोचेर त्यही अनुसारको परिणाम देखाउन सक्यौँ अथवा कदम चाल्यौँ भने त ठिकै हो, तर अभिव्यक्तिहरूमा त धेरै बदलाव देखिँदैन।
नेपालको राजनीतिक परिस्थिति जटिलै मोडमा छ। मैले चाहेर नचाहेर, मैले भनौँ कि नभनौँ, तर जटिल मोडमा छ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। हाम्रा अगाडि चुनौतीका चाङ छन्, चुनौतीको पहाड छ। यो पहाडसँग हामी डराउनु पर्ने, तर्सिनु पर्ने पनि छैन। हामी यो चुनौतीको पहाडलाई पराजित गर्छौँ, हामी समाधान
किनभने त्यो हामीले सिर्जना गरे हो नि त।
गर्छौँ। त्यो हामीसँग आँट छ, किनकि हामी राणाका विरुद्ध लड्यौँ, पञ्चायतका विरुद्ध लड्यौँ, जनताका अपेक्षालाई पुरा गर्न राजतन्त्रका विरुद्ध लड्यौँ, राजतन्त्र समाप्त पार्यौँ। हामी अनेक प्रकारका आन्दोलनको घुम्तीहरूबाट यहाँ आइपुगेका छौँ। हामीसँग त्यो आँट छ।
ल ठ्याक्कै त्यस्तै भयो।
तर तर
हरेक पटक कङ्ग्रेस, एमाले, माओवादीहरू अरू विरुद्ध लडे, अहिले अब तपाईँहरू विरुद्ध अरू लड्न आए।
तर म म म म म म भन्दैछु, तर यसपटकको परिस्थिति अलि फरक छ, तपाईँले भने जस्तै फरक छ। हामी संस्थापन पक्षका विरुद्ध लड्यौँ, निरङ्कुशताका विरुद्ध लड्यौँ, एकदलीय परिपाटीका विरुद्ध लड्यौँ, जन्मजात राजा हुने शासक हुने प्रणालीका विरुद्ध लड्यौँ। अहिले हामी जनताको अनुमोदनबाट लोकतान्त्रिक अभ्यासबाट आएका प्रतिनिधिहरू वा बनेको सरकारका विरुद्ध पनि एउटा विद्रोहको स्थिति भयो भने यसका पछाडि त हामीले एकदमै गम्भीर ढङ्गले कारण खोज्नुपर्छ, होइन र? टालटुले सतही ढङ्गले हामीले बोलेर विश्लेषण गरेर मात्रै समाधान हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। यसका लागि गम्भीरतापूर्वक हामीले कारण खोज्नुपर्छ, समीक्षा गर्नुपर्छ, सम्बोधनको लागि हामीले इमानका साथ अगाडि बढ्नु। सिंहावलोकन भन्छ नि, सिंह पनि जङ्गलको राजा सबैभन्दा शक्तिशाली सिंह पनि दुई कदम अगाडि बढ्छ, फेरि एक कदम फर्किएर हेर्छ कि पछाडि केही सङ्कट आएको छ कि, केही चुनौती आएको छ कि, कहीँ शत्रु आएको छ कि भनेर पछाडि हेर्छ। सिंह पनि, सिंह जस्तो शक्तिशाली प्राणी पनि अगाडि बढ्छ, फेरि फर्कन्छ, फेरि अगाडि बढ्छ, फेरि पछाडि कुनै जोखिम छ कि भनेर हेर्ने गर्छ। तर हामी आँखा चिम्लेर अगाडि बढ्यौँ कि हाम्रा पछाडि कोही पनि छैन, हामी चुनौती रहित छौँ, देशभित्र पनि चुनौती रहित छौँ, बाहिर पनि चुनौती रहित छौँ र यो अटल छ भन्ने हिसाबले अगाडि बढ्यौँ। हामीले गल्ती त त्यहाँ गरेका हो नि, हामीले गल्ती त्यहाँ गरेका हौँ। यसै पनि हामीले बहुमत प्राप्त गर्न सकेका थिएनौँ। हाम्रा संरचनाहरूलाई हामीले सम्पूर्ण हिसाबले जनपक्षीय बनाउन सकेका थिएनौँ, त्यसको सामर्थ्यलाई विकास गर्न सकेका थिएनौँ। हाम्रा अगाडि मुद्दाहरूको चुनौती थियो, मुद्दाहरूको घेरा थियो। हाम्रा अगाडि अरू प्रकारको कतिपय शक्ति केन्द्रहरूको पनि हाम्रा अगाडि घेराबन्दी थियो। यी सबै चिजलाई हामीले कमजोरी रहित ढङ्गले अगाडि बढ्ने, समीक्षा गर्दै अगाडि बढ्ने र सन्तुलित ढङ्गले अगाडि बढ्ने, लोकतन्त्रको रक्षाको लागि, राष्ट्रको जगेर्नाको लागि, राष्ट्रिय हितलाई सम्वर्धन गर्नको लागि मिल्न सकिने पार्टी, मिल्न सकिने व्यक्ति, मिल्न सकिने शक्तिसँग सहकार्य गरेर अगाडि बढ्ने। हामी एक्लै बढेर न लोकतन्त्र जगाउन सक्छौँ न राष्ट्रिय हितको जगेर्ना गर्न सक्छौँ। यो ढङ्गले अगाडि बढ्ने कुरा हामीले ध्यान दिनुपर्छ। हामी अगुवाई गर्न सक्छौँ, हामी अगुवाई गर्छौँ। नेकपा एमाले। नेकपा एमाले राष्ट्रिय हितको लागि, लोकतन्त्रको रक्षाको लागि, संविधानलाई फेरि पनि लिकमा फर्काउनको लागि, लोकतन्त्रलाई फेरि पनि जोगाउनको लागि अगुवाई गर्छौँ, नेतृत्व गर्छौँ। तर हामी एक्लैले सफलता प्राप्त गर्दैनौँ, यो साँचो है। हामी एक्लैले सफलता प्राप्त गर्दैनौँ। यसका लागि मिल्न सकिने पार्टी नेपाली काङ्ग्रेस लगायतका अरू वाम पार्टीहरू, अरू लोकतान्त्रिक पार्टीहरूलाई समेत र अहिलेका युवा पुस्ताहरूलाई समेत पनि हामीले सँगसँगै हिँडाएर सँगसँगै लोकतन्त्रको लागि हामीले जोगाउनु पर्नेछ। लोकतन्त्र छ र नै युवाहरूले प्रश्न उठाउन पाउनु भएको छ, लोकतन्त्र छ र नै युवाहरूले विद्रोह गर्न पाउनु भएको छ। हामीलाई थाहा छैन, पञ्चायती कालमा हामीले भोगेका छौँ। हामीले क्याम्पसमा पढ्न जाँदा गिरफ्तारीमा पढ्नुपर्ने, विषाक्त दुध हामीले यो सेवन गर्दैनौँ, यो खाँदैनौँ भनेर भन्दा यो विषाक्त दुध हामीले प्रयोग गर्दैनौँ वा जनतालाई प्रयोग गर्न हुँदैन, यसले विकिरणले असर गर्छ भन्दा हामी जेल जानुपर्ने, हामीले पढ्न पाउनु पर्यो, लेख्न पाउनु पर्यो, फिस घटाउनु पर्यो भन्दा हामी जेल जानुपर्ने शासन त हामीले भोगेर आएको नि। लोकतन्त्र भयो भने मात्रै युवा साथीहरूको आवाजले ठाउँ पाउँछ। यो लोकतन्त्र भयो भने मात्रै युवा साथीहरूको प्रतिभाको विकासको सम्भावना रहन्छ। युवाहरूले आफ्नो समृद्ध जीवन, एउटा क्वालिटी लाइफको जे परिकल्पना गर्नुभएको छ यसको सम्भावना रहन्छ। यसकारण युवा साथीहरूलाई पनि हामीले साथमा लिने। अब युवा साथीहरूको जुन प्रकारको नवीनता छ, ऊर्जा छ, सम्भावना छ, प्रतिभा छ, यसलाई त अधिकतमभन्दा अधिकतम देशभित्र रहेको, देश बाहिर रहेको युवाहरूको यो सम्भावना प्रतिभालाई त हामीले देश विकासमा प्रयोग गर्ने हो नि।
अहिलेको कङ्ग्रेस एमालेको अवस्था चाहिँ आजभन्दा 18 वर्ष अगाडिको जस्तो अवस्था छ क्या। 2064 सालको चुनाव नहुन्जेलसम्म माओवादीलाई असाध्यै अवमूल्यन गरिएको थियो होइन। एमालेसँग सिट बाँडफाँडमा पनि उसलाई 30% दिने भनेर भनिएको थियो। पछि ऊ भीमका राजनीतिक दल भएर आयो। निर्वाचन त निर्मम हुन्छ, त्यस पछाडि थाहा हुन्छ। त्यति बेरसम्म के लागेको थियो कङ्ग्रेस एमालेलाई, हाम्रो सङ्गठन छ, हाम्रो विरासत छ, हाम्रो इतिहास छ, फेरि वास्तवमा पीडित पनि भएका हुन् सशस्त्र द्वन्द्वका क्रममा। अहिले चुनाव नहुन्जेलसम्म त्यो आत्मविश्वास कङ्ग्रेस एमालेलाई होला, तर साँच्चैकै चुनाव 21 मा भयो भने थाहा हुन्छ कि त्यो आत्मविश्वास कहाँ पुग्छ।
होइन, अहिले तपाईँले भने जस्तो स्थिति छैन, तपाईँले भने जस्तो स्थिति नै होइन।
चुनाव नहुन्जेल त्यस्तै लाग्छ।
तर परिस्थिति के हो भने हामीले आँखा चिम्लिएर जे गरेका छौँ ठिक गरेका छौँ, हामी हिँड्ने बाटो सबैभन्दा सही छ।
मैले यो कुरा किन भने भने केन्द्रमा प्रधानमन्त्रीलाई मात्रै होइन क्या, वडा वडासम्ममा पनि आफ्नै मतदाताले खेदाएनन्, घर जलाएनन्, लखेटेनन्, सरकारी सम्पत्ति जलाएनन्, गर्नु हुँदैन थियो, त्यो अपराध हो कतिपय ठाउँमा। तर तिनै आफ्नै मतदाताले गरेनन्, आफ्नै चिनेकाले कस्तो विद्रोह र विप्लव भरिएको रहेछ त भित्र। अनि तिनले छाप हाल्छन् त अब 6 महिना पछाडि हुने चुनावमा।
अब जेनजी साथीहरू, खास गरी नवयुवा साथीहरू जसले सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, सामाजिक सञ्जाललाई खुला राख्ने मागसहित सडकमा आएको थिए, ती साथीहरूले गरे आगजनी होइन है, ती साथीहरूले ती योद्धाहरूले गरे यो आगजनी होइन। त्यहाँनिर घुसपेट भयो, परिस्थितिलाई भड्काएर फेरि पनि लोकतन्त्रमाथि सङ्कट पैदा गर्ने शक्तिहरूले खेल्ने मौका पाए। यसकारण हामीले 23 गते युवाहरूको विद्रोह र 24 गतेको विध्वंसलाई हामीले फरक ढङ्गले नै बुझ्नुपर्छ। 24 गते विध्वंसमा सामेल हुनेहरूले सिंहदरबार चलाउने, सर्वोच्च अदालत चलाउने, राष्ट्रपति भवन चलाउने वा संसद भवन चलाउने के देशलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने, एउटा उज्यालो भविष्य, समृद्ध भविष्य, एउटा क्वालिटी लाइफको अपेक्षा राख्ने युवाहरूले गरे हो र होइन नि, त्यहाँनिर घुसपेट भयो। त्यसलाई र युवाहरूको आवाजलाई हामीले फरक ढङ्गले बुझ्नुपर्छ। म फेरि पनि के अपेक्षा राखेको छु भने चाहे देश बाहिर रहेर रात दिन मेहनत गरेर पसिना बगाएर देशको अर्थतन्त्रलाई टेवा पुर्याउने वैदेशिक रोजगारीमा रहेका, विदेशमा अध्ययन गरिरहेका आदरणीय युवा साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू होस्, चाहे देशभित्र रहेका युवा साथीहरू होस्, लोकतन्त्रको विकासमा कहिलेकाहीँ यस प्रकारका घुम्तीहरू आउँदा रहेछन्, कहिलेकाहीँ लोकतन्त्रमाथि पनि प्रश्न उठ्दो रहेछ। हामी सुधारेरै जान्छौँ, हामी सचिएरै जान्छौँ। हामीले मेरा गोरुका भारी टक्का भन्ने दावा गर्ने कुरा उचित हुँदैन। हामी नयाँ ढङ्गले जान्छौँ।
सचिन्नौ भन्ने त महाधिवेशनबाटै देखियो।
परिस्थितिको माग अनुसार हामीले आफूलाई परिमार्जित गरेर जान्छौँ। हामीले जनताको आवाजसँग सामिप्यता राखेनौँ, जनताको मनोविज्ञान बुझ्न खोजेनौँ, दुनियाँको तीव्र विकाससँग नेपालको विकासलाई पनि सँगसँगै लाने गरी विकास प्रक्रियालाई हामीले नयाँ ढङ्गले अगाडि बढाउन सकेनौँ भने त कहिलेकाहीँ डाइनोसर हुने खतरा पनि हुन्छ। तर हामी परिमार्जित हुन्छौँ, हामीले नयाँ अपेक्षालाई पुरा गर्ने अठोटका साथ अगाडि बढ्छौँ। यसकारण यो आउँदो निर्वाचनमा हामीलाई चाहे वैदेशिक रोजगारीमा काम गरेर नेपाललाई टेवा पुर्याउने मेरा आदरणीय सहयोद्धाहरू, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होस्, चाहे नेपालभित्र रहेर देशलाई माया गर्ने नवपुस्ताका युवा साथीहरूलाई होस्, चाहे लामो समय योगदान गरेका, विभिन्न क्षेत्रमा रहेर योगदान गरेका सम्पूर्ण नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई होस्, म यही भन्न चाहन्छु कि समयले हामीलाई घचघचाएको छ, समयले हामीमाथि प्रश्न उठाएको छ, समयले हामीलाई तपाईँहरूको योगदान, तपाईँहरूको मेहनत पुगेन है, अझ बेसी तपाईँहरूले मेहनत गर्नुहोस्, योगदान गर्नुहोस् भनेर हामीमाथि औँला ठडाइरहेको छ। यसलाई हामीले सिरोपर गर्छौँ र नयाँ ढङ्गले अगाडि बढ्छौँ।
देशभित्रका नेपालीले त माफी दिइ पनि सक्नुभयो, थाहा छ। देश बाहिर रहेका नेपाली निर्णायक छन् क्या पछिल्लो चुनावदेखि र अहिले त झन् बढी, किनभने उनीहरूको पैसा रगत श्रमले या परिवार चल्छ र उनीहरूको आदेश निर्देशअनुसार मतदान हुन्छ, त्यसले पार्ने हो क्या प्रभाव।
हामीले विदेशमा रहेर रात दिन पसिना बगाएर, रगत बगाएर, पसिना बगाएर हरेक वर्ष हजारौँ नेपालीहरूले आफ्नो जीवन गुमाएर पनि लास बाकसमा फर्किएको त हामीले देखेका छौँ नि त। धेरै मानिसहरू, धेरै योद्धाहरू जसले नेपालको अर्थतन्त्रलाई
यो त श्रम मन्त्री हुँदा म नजिकबाट बुझ्नुभयो, देख्नुभयो।
जसले नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउनको लागि रोजगारीको खोजीमा विदेश जानुभएको छ, हरेक दिन बाकसमा लास आइरहेको छ नि। हामीले यस स्थितिलाई बुझ्नुपर्छ है, यसलाई गम्भीरता साथ लिनुपर्छ। उहाँहरू नेपालमा हुनुहुन्न, तर नेपाललाई बलियो बनाउनको लागि, नेपालको अर्थतन्त्रलाई जोगाउनको लागि टेवा पुर्याइरहनु भएको छ।
उहाँहरूका विचारहरू, उहाँहरूका सुझावहरूलाई हामीले गम्भीरता साथ लिनुपर्छ। यदि उहाँहरूका सुझावहरूलाई हामीले अनादर गर्न खोज्यौँ भने हामीले बाटो बिराउनेछौँ। एउटा पार्टी त जसरी माछा पानी बिना बाँच्न सक्दैन, एउटा पार्टी यदि लामो समय जनताको बिचमा बाँचिरहने हो भने जनताको सुझाव आलोचनाभन्दा बाहिर रहन सक्दैन। हामीले जनताले आलोचना गरे भने जनतालाई टाढा देख्छौँ। जसले आलोचना गर्छ, जसले सुझाव दिन्छ, हामीले मित्र ठान्नुपर्छ। आज नेपालको राजनीतिमा आलोचना सहनै नसक्ने, चाहे पार्टीभित्र होस् चाहे पार्टी बाहिर होस्, आलोचकलाई शत्रु ठान्ने, आलोचकलाई टाढाको देख्ने जुन प्रवृत्ति छ, न यसले लोकतन्त्रलाई स्वस्थ बनाउँछ, मर्यादित बनाउँछ, न नेताहरूले पार्टीहरूले आफूलाई सच्याउनको लागि मद्दत पुग्छ। यसकारण नयाँ ढङ्गले त सचिनै पर्छ। पुरानो तरिकाले पार्टी नयाँ र पुरानो हुँदैन। पार्टी त एउटा निश्चित सिद्धान्त, विचार र कार्यक्रमको आधारमा चल्ने गर्छ। पार्टी पुरानो भन्ने चिज हुँदैन। तर पार्टीले समय समयमा देखा पर्ने विकासका प्रवृत्तिहरू, जनताका अपेक्षाहरू, प्रवृत्तिले पैदा गरेका नयाँ सम्भावनाहरू र समाजमा उत्पन्न भएका नयाँ अन्तर्विरोध र चुनौतीहरूलाई सम्बोधन गर्ने गरी आफ्ना नीतिहरूलाई सुधार गर्नुपर्छ, कार्यक्रमहरूलाई सुधार गर्नुपर्छ र आफ्ना व्यवहारहरू चल्ने तरिकाहरूलाई परिमार्जन गर्नुपर्छ।
कस्तो देख्नुहुन्छ,
यसो गरियो भने मात्रै पार्टी सामूहिक हुन्छ, पार्टी जवान हुन्छ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
चुनौती छन्, हामी चुनौतीरहित छैनौँ। मैले अघि पनि भनिसकेको छु, हामी चुनौतीरहित छैनौँ, हामी चुनौतीको घेरामै छौँ। तर यी चुनौतीहरूलाई हामीले अत्यन्त संयमताका साथ, सन्तुलनका साथ, एकदम आवेग, उत्तेजना, एक पाखे दृष्टिकोण, म जे गरेको छु त्यो ठिक गरेको छु वा हामी जे गरेका छौँ ठिक गरेका छौँ, हामी गल्ती नै नगर्ने शक्ति हौँ भन्ने हिसाबले होइन। यी सब चिजलाई गम्भीरता साथ आज 5 वर्ष 10 वर्षको कुरा मात्र होइन नि त, निर्वाचन त 5 वर्षको लागि हुन्छ। हामी पदमा त 5 वर्ष रहौँला वा 10 वर्ष रहौँला, पटक पटक चुनाव जितौँला, यो महत्त्वपूर्ण चिज होइन। पद भनेको टेम्पोररी फेनोमेना मात्रै हो। तर हामीले मुलुकलाई त सयौँ हजारौँ वर्षपछि पनि एउटा सबल देशको रूपमा अगाडि बढाउनु पर्ने छ होला नि त। हामीले जनताको जीवनलाई त आउँदा दिनहरूमा बलियो बनाउने गरी अगाडि बढ्नुपर्ने छ होला नि त। लोकतन्त्रलाई त अझ समृद्ध बनाउने गरी, मर्यादित बनाउने गरी, स्वस्थ बनाउने गरी एउटा जिम्मेवार भूमिका खेल्नुपर्ने छ होला नि त। यी सब चिजमा एउटा जिम्मेवार पार्टीको हिसाबले एउटा जिम्मेवार भूमिका हामीले निर्वाह गरेर नै सङ्कटलाई हामीले पार लगाउन सक्छौँ। आवेग, उत्तेजना र निराशाले सङ्कटको पार लाग्न सक्दैन।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
ल, धन्यवाद तपाईँलाई पनि टेकारामजी।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नवनिर्वाचित उपाध्यक्ष गोकर्ण विष्ट। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।